त्यसै मलाई मेरो दिदीले ह्यान्डसम भएर त रोन्डा भनेको हो त। सो यस्तो दलेपछि चाहिँ होइन, यस्तो त्यहाँदेखि यस्तो ह्यान्डसम त कहीँ छैन फेरि त बाबा। सो यो चाहिँ अब टक्क धोइसकेपछिको है। अब सो यस्तो ह्यान्डसम हुन्छ फेरि म है। यो चाहिँ धोइसकेपछि यस्तो ह्यान्डसम निस्किन्छ। सो यताको चाहिँ पिलित्त भइसकेको छ, यताको गइसकेको जस्तो लाग्छ कपाल कि यस्तै हो मेरो, यता पनि ठुलै छ तर मेरो तालु। सो हेलो नमस्ते everyone, welcome back again. So next day next vlog. अनि आज चाहिँ रातिको 12 बजे। सो चेनफुली यहाँ भर्खर कामबाट आइसकेको छ। सो आज चाहिँ तपाईँहरूलाई अरू चिज देखाउने भनेर मैले चाहिँ यो भ्लग स्टार्ट गरेको छु। सो आज चाहिँ तपाईँहरूलाई म मेरो नाइट स्किन केयर रुटिन देखाउँदैछु गाइस। ए चेनफुलीले नि नाइट के अरे मतलब स्किन केयर गर्छ त भनेर सोचिरहनु भयो होला होइन। त्यस्तो ह्यान्डसम सेक्सा देख्छ त, ह्यान्डसम सेक्सा देख्छ त। त्यत्तिकै। अनि हेर्नु नि, यहाँ अझै यो जाँदैछ बिस्तारै। सो अब म सो के के लाउँछु त तपाईँहरूलाई देखाइहाल्छु। अहिले चाहिँ म यहाँ किचनमा छु। सो पहिला भर्खर आएको, सो खानासानाको व्यवस्था गरौँ अनि त्यसपछि खाएर कसरी मुखसुख धोएर के के युज गर्छु त्यो तपाईँहरूलाई देखाउँछु। सो हेर्दै गर्नु होला है त, लास्टसम्म हेरेपछि मात्रै देखाउनु थाहा हुन्छ नि, फेरि लास्टसम्म हेर्नु भने पनि थाहा हुँदैन फेरि के के गर्छ भनेर है त। सो त्यही हो। सो अहिलेलाई चाहिँ यो च्याउ पकाउनु पर्ला भनेर सोचिरहेको छु अहिले। अब रातारात है। सो च्याउ पकाउनु पऱ्यो, पहिला च्याउ स्याउ पकाउँ अनि त्यसपछि भात खाएर हल्का अनि फेस सेस धोएर अनि त्यसपछि भेट्नुपर्छ है त ल। सो राइट now म चाहिँ यहाँ पकाउनलाई रेडी भइसकेको छु। सो अब पकाउँछु अनि त्यसपछि तपाईँहरूलाई अब रेसिपी चाहिँ खासै देखाउँदिनँ होइन। सो पकाउनलाई चाहिँ च्याउ पकाउनलाई भनेर अघि भनिसकेको छु। सो पहिला सुरु पकाउँ अनि त्यसपछि खाऊँ, अनि त्यसपछि एकछिनमा अब फेस वास सेस वास के के हुन्छ त्यो तपाईँहरूलाई म देखाइहाल्छु। सो त्यो चाहिँ पर्खिनुपर्छ है त गाइस। ल अहिलेलाई चाहिँ यति नै। सो अहिले चाहिँ अब कराई तात्दैछ भनौँ न अहिलेलाई। सो अब पकाएको चाहिँ नदेखाउँ होला, अनि त्यसपछि भन्नलाई मात्रै आएको फेरि फेरि। रहेछ। ल त्यहाँनिर अब एकछिनमा भेट्छु तपाईँहरूलाई म। सो अलराइट गाइस, अब चाहिँ म आइसकेको छु, welcome back again. So अनि भात सात सबै हानिदिइसकेँ। अनि त्यसपछि अब चाहिँ यहाँ तपाईँहरूलाई म यो चाहिँ हाम्रो नुहाउने ठाउँ बाथरुम हो होइन। बाथरुमबाट चाहिँ अलिकति क्लियर आइरहेको होला होइन, त्यस्तै छ, क्लियर चाहिँ हुनुपर्छ होइन। सो त्यही नै हो। अनि आवाज चाहिँ अलिकति गुन्जिन्छ नि त यहाँ। सो त्यो भएको कारणले चाहिँ मैले फेस वास चाहिँ खतरा युज गर्छु है, यो जापानिज है, जापानिज फेरि होइन, मेड इन जापान। अब यो अलिक खान्जी चाहिँ पढ्न आउँदैन, अहिले त पढ्न आउने भएपछि तपाईँहरूलाई सुनाउँला होइन। अहिले चाहिँ यो काओ काओ के ओ ए के ए के ओ के ए ओ काओ। सो त्यही हो फेसियल फेस स्क्रब। सो यो तपाईँहरूले देख्नुभयो होला। सो दलौँ भने त्यसपछि भेट्नुपर्छ है त। सो यस्तो दलेपछि चाहिँ होइन, यस्तो त्यहाँदेखि यस्तो ह्यान्डसम त कहीँ छैन फेरि त बाबा। अन्तखेरि म जस्तो ह्यान्डसम खोज्नु चाहिँ फेरि यहाँ जापानमा बत्ती बालेर खोज्नुपर्छ तपाईँलाई के थाहा, बत्ती बालेर, बत्ती बालेर खोज्नुपर्छ तपाईँलाई के थाहा, बत्ती बालेर। सो अब यस्तो ह्यान्डसम हुनलाई चाहिँ अलिकति केही मिहिनेत चाहिँ गर्नुपर्छ होइन। सो देख्न सक्नुहुन्छ, यति घोटेपछि आता ताता पोले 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 घोटेपछि आता ताता पोले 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 पोले। के देख्दिनँ म, एकछिन एकछिन, के एकछिन गाइस, म त दल्छ भने पहिले केही गर्न केही गुमाउनु पर्छ भने जस्तै हो क्या। सो ह्यान्डसम हुनु पनि त्यति गाह्रो सजिलो चाहिँ छैन रहेछ है गाइजहरू। फेरि यो अब के भन्नु, म जस्तो ह्यान्डसम अब यस्तै हो, अब त्यसै हुन चाहिँ पाइँदैन, यत्तिकै मिहिनेत चाहिँ गर्नुपर्छ। लास्टै गाह्रो भयो। सो एकछिन पर्खनु, म फेस वास गरेर मतलब धोएर आउँछु है। सो यो चाहिँ अब टक्क धोइसकेपछिको है। अब सो यस्तो ह्यान्डसम हुन्छ फेरि म है। यो चाहिँ धोइसकेपछि यस्तो ह्यान्डसम निस्किन्छ। सो यताको चाहिँ पिलित्त भइसकेको छ, यताको गइसकेको जस्तो लाग्छ कपाल कि यस्तै हो मेरो, यता पनि ठुलै छ तर मेरो तालु भाग्यमानी हो नि कहाँ त्यस्तो ठुलै छ तर मेरो तालु भाग्यमानी हो नि कहाँ त्यस्तो। भाग्यमानी हो म। ल हेर्नु मैनी, ल चेनफुली मै ल बा भाग्यमानी केटो मलाई पाउने त के भन्नु, त्यसै मलाई मेरो दिदीले ह्यान्डसम भएर त रोन्डा भनेको हो त, त रोन्डा भनेको हो त। ल यस्तो चिक्ना ह्यान्डसम बा, ऐना हेऱ्यो भने ओहो ऐनै चर्केला जस्तो खो, ऐनै चर्केला जस्तो छ। अन्त परेन। ल त्यही नै हो। अब माथि जाउँ, मुख सुख पुछेर तपाईँलाई मेरो सेरम के लाउँछु, कस्तो गर्छु, त्यति ह्यान्डसम कसरी भए भन्ने कुरा म तपाईँलाई देखाइ नै हाल्छु। सो let's go. अलिकति बडी देखाइदिउँ क्या, बडी देखाइ धेरै भयो, म दुब्लाइसकेँ तर गाइज यार, हेर्नु न सानो भइसक्यो मेरो मतलब बडी है, फेरि अरू चिज नसोच्नु होला हो। ल त्यही नै हो, अब जाउँ माथितिर। सो एकछिनमा भेट्छु। सो राइट now म चाहिँ माथि आइसकेको छु। अनि यो ताउली त तपाईँहरूले चिन्नु भयो कि भएन, यो चाहिँ मेरो गिफ्ट पाएको अस्ति गेम खेल्दाखेरि। सो यसले चाहिँ सर्लक्क पुस्नु पर्ने हुन्छ। टक्क यसरी सेक्सी पाराले पुस्ने, सिगान सिगान पनि पुसिदिने रे क्या चाहिँ। चट्ट यस्तो पुसेपछि कपाल पनि अलिकति भिजेछ। सो ह्यान्डसम हुने लै लैमा भिज्यो हो क्या। सो अनि टाइम कति भयो भन्दाखेरि तपाईँहरूलाई देखाइदिन्छु। अब अहिले तपाईँहरूले पत्याउनुहुन्छ हुँदैन होइन, फेरि यहाँ देख्न सक्नुहुन्छ 1:44 भइरह। मेरो यो पुरानो फोन हो, कस्तो उल्टो देखाउँछ टाइम यार। सो 1:44, 2 बज्न लागिसक्यो। अब भिडियो त बनाउनु पऱ्यो होइन। सो ल अब यसरी टक्क पुसेर अनि देख्न सक्नुहुनेछ। अब चाहिँ केही छैन। अनि अब चाहिँ ट्याक्क लागेर अब क्रिमहरू दलौँ, के के लाउँछु सो देखाइहाल्छु है त। सो अल राइट, अब चाहिँ यहाँ आइपुगेको ल्याइसकेको छु। सो गेस गर्नु होला के हो भनेर। फर्स्टमा छ तपाईँहरूकै आफ्नो प्यारो भिटामिन सी सेरम, देख्न सक्नुहुन्छ अस्ति भर्खर पाएको यो चाहिँ। सो यही लाउँछु म चाहिँ अहिले। यो जापानमा एकदम भाइरल पनि छ नि त यो सेरम होइन। सो यो भिटामिन सी फ्रेस क्याप्सुल भनेको भित्र यसको दाना दाना देख्नु त्यो चाहिँ क्याप्सुलहरू हो। सो एकदम दामी छ भनौँ न जस। अनि अर्को चाहिँ के हो भन्दाखेरि यो सेटाफिल हो। म चाहिँ यो अहिले सेटाफिल युज गर्छु। सो बिहान जानुभन्दा अगाडि सेटाफिल लाएर अनि त्यसपछि सनस्क्रिन युज गर्छु होइन। सनस्क्रिन चाहिँ तल छ, सो त्यो चाहिँ ल्याएन छु। अनि यो चाहिँ अहिले सुत्नुभन्दा अगाडि एकचोटि लाउँछु अनि त्यसपछि ट्याक्क बल्ल सुत्छु। सो लाउने नि एकदम सजिलो छ क्या, ट्याक्क झार्ने, ट्याक्क ट्याक्क झऱ्यो यार, ट्याक्क गालामा बसेन। सो यस्तो अबै मेरो सेरम झऱ्यो जस्तो लागेको थियो कि झरेन हौ, झऱ्यो होला। सो यसरी घोट्ने। सो देखाइन्छु तपाईँहरूलाई म आज लगाउने विधि। सो यो लगाएपछि चाहिँ ट्याक्क कहाँ झऱ्यो यार, यहाँ झरेछ, यहाँनिर अलिकति चुस्छ। यहाँनिर रिङ्कल छ नि त, सो हल्का रिङ्कल छ मेरो, त्यस्तो धेरै त होइन, अब उमेर नपुगी रिङ्कल आयो। सो ल हेर्न सक्नुहुनेछ, सेरम दल्दा चाहिँ यस्तो हुन्छ। चेन फुलीको नाइट स्किन केयर, जस केटाहरू भए पनि स्किन केयर चाहिँ गर्नु जरुरी रहेछ भन्ने कुरा चाहिँ मैले जापानै आएर थाहा पाएको। यहाँ त नेपालमा चाहिँ मैले पहिला त्यस्तो केही पनि लाउँदैन थिएँ, मतलब अब मुख मात्रै धुने अनि क्रिम पनि नलाउने, जो चाहिँ भएको हुनाले मेरो फेसहरू चाहिँ बब्बाल भएको थियो। सो अहिले चाहिँ अलिकति हेर्न लायकको चाहिँ भएको भनौँ न। सो त्यही नै हो। सो देख्न सक्नुहुनेछ, अलि नजिकबाट ल्याइदिउँ न। अब भिडियोमा चाहिँ कस्तो आउँदैरहेको छ। सो यस्तो छ, यो चाहिँ अलिकति लामो हुनसक्छ, त्यति नै हो। यो भयो। अब बिहान एकचोटि फेस वास गर्छु अनि त्यसपछि सेरम लाउँदिनँ, त्यस बिहान चाहिँ एक टाइम मात्रै लाउँछु मैले चाहिँ। जस लाउने चाहिँ दुई टाइम जस्तो लाग्छ, तर म चाहिँ एक टाइम मात्रै लाउँछु। अनि सेटाफिल लाउँछु अनि त्यसपछि सनस्क्रिन मात्रै लाएर जान्छु। सो त्यही हो मेरो चाहिँ स्किन केयरमा, सो अरू केही पनि छैन। सो तपाईँहरूलाई कस्तो लाग्यो त मेरो स्किन केयर? दामी लाग्यो?
सो लाग्यो भने एउटा लाइक अनि एउटा कमेन्ट, अनि अझै मेरो फेसमा के लाउँदा राम्रो हुन्छ, कसैलाई के थाहा छ भने कोही सजेस्ट गरिदिनु होला। केटाले सजेस्ट गरिदिनु हुन्छ, केटीले सजेस्ट गरिदिनु पनि हुन्छ। सो रातको 2 बज्न लाग्यो। सो अब चाहिँ सुत्नुपर्ने हुन्छ। सो हामी भेट्नेछौँ नेक्स्ट भ्लग, नयाँ दिन नयाँ सुरुवातमा। सो अहिले चाहिँ यति नै। अब केटाको स्किन केयरमा त्यस्तो खासै केही हुन्न, अरूले चाहिँ गर्छ होला, तर मेरो चाहिँ खासै स्किन केयरमा केही पनि छैन। सो त्यो एउटा सेरम, एउटा सेटाफिल अनि एउटा सनस्क्रिन छ। सो त्यति नै हो। सो आजलाई बिदा माग्न चाहन्छु। सो नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye guys, okay, see you, good night, love you all, love you. च्यानफुली फ्यामिलीलाई लट्स अफ लभ, धेरै माया छ। 6666 तिनवटा छवटा बसिरहेछ। सो अहिले हल्का छिटो सब्सक्राइबर बढेर 700777 पुऱ्याइदिनु पऱ्यो, नभए 999 पुऱ्याइदिने हुन्छ, 12 12 ए 12 111 पुग्यो नि हुन्छ। सो यतिमा चाहिँ गरिदिनु पऱ्यो। सो त्यही नै हो, बाई बाई।